सुनको बाला, सुनको बाला ल्याउँछ रे।
कतिखेर त कस्तो रिस उठ्छ है।
अनि सुनको बाला कहाँ लगाइदिने रे मान्नु? मम्मीलाई कहाँ लगाइदिने रे? ए अहिले त हातमा, अस्ति नै त कानमा। अब स्कुल गएर धेरै पढेर आऊ है। आज के पढ्छौ?
धेरै
घाँटीकुटी उसको बाबा जस्तो छ नि साथीहरू, सेम आफ्नो बाबा हो क्या। कस्तो यो के भन्छ अरे बोली वचन होइन, मान्छे रूप, यो मरेर जाने मान्छेहरूले चाहिँ आफ्नो रूप दिएर जान्छन् कि क्या हो साथीहरू है। अनि ठ्याक्क कान्छा छ क्या यो चाहिँ, नाक पनि सेम छ, आँखा पनि सेम छ, सेम के। अनि त्यस पछाडि माया, आमालाई माया गर्ने तरिका पनि सेम छ भने कस्तो माया गर्छ हो आमालाई है मान्नु। तिमीलाई सबभन्दा धेरै माया कसको लाग्छ रे? यहाँ त भनिहाल्नु पर्यो नि फुपूको। तपाईँहरूलाई एउटा भिडियो अपलोड गर्छु है साथीहरू। उसले चाहिँ के अरे खुसुक्क भन न, फुपूको धेरै माया लाग्छ कि आमाको धेरै माया लाग्छ भन्ने बनाएको भिडियो म तपाईँहरूलाई पोस्ट गर्छु। यस्तो स्मार्ट छ नि यो पुकुले। आज के पढेर आउँछौ?
धेरै पढेर
धेरै पढेर आउँछौ? अनि तिमी स्कुलमा मम्मीले पैसा तिर्यो भने तिमी लोको है। मम्मीले उसले खाएको पैसा, खाजाको पैसा तिरेको होइन स्कुलमा टिचरलाई, उहाँ रोएर किन पैसा दिस् भन्दै रुँदै, पैसा किन दिस् भन्दै रुँदै, अनि तिमीले खाजा खाएको तिरेको त भनेको त मैले चम्चाले खान्छु त। यस्तो गर्लफ्रेन्डको नाम भनिदेऊ त के हो अरे? अनि नाम भनिदेऊ न त छिटो। मिसले करान्छ। अहिले त मिसले करान्छ। के रे बाबु?
भन्यो भने
भन्यो भने मिसले करान्छ, भन्यो भने मिसले करान्छ अरे। अब गर्लफ्रेन्ड नभन्ने रे साथीहरू, साथी भन्ने। ल साथीको नाम भनिदेऊ न त, के हो? के हो छिटो के? साथीको नाम के? नाम
सबै साथी।
त्यही त, त्यो तिम्रो साथीको नाम भनिदेऊ कि एउटा। इसिकाले मात्रै खानेकुरा दिन्छ?
इसिकाले मात्रै मलाई खानेकुरा दिन्छ।
ए इसिकाले मात्रै उसलाई खानेकुरा दिन्छ रे, त्यही भएर उसको जिएफ भनेको इसिका हो रे।
साथी।
ए साथी हो, साथी भन्छ, गर्लफ्रेन्ड नभन्ने रे, मिसले कराउनु भयो रे। ल पुकुले धेरै पलेला हो है आज।
कसको त?
त्यो देविकाको आज धेरै पलेला हो है। धेरै पल्छ कि परेन? अनि पलेला के भन्छ? के भन्छ? ल लाउरे भन्ने मान्छे हेर्नु यहाँ, खै एक्सर्साइज गरेर देखाइदेऊ त यहाँ। ल गर्छ होला के, गरिदेऊ न। ल ल ठुलो भएपछि मात्रै गर्छ नि। ल मान्नुले अहिले गर्दैन रे। ल जाऊ रेडी हो, जुत्ता लाउने होला। आया हँसाउँछ जेस ज्ञानी छन् दुईजना। देविका चाहिँ अलरेडी स्कुल गइसक्यो साथीहरू है। अनि मैले के भन्दै थिएँ अघि नै चाहिँ, अनि त्यसरी एकजना ह्यात्तरिका कति करान्छन् है, अनि भाइलेन्स आयो क्या, सायद त्यो के के कुराहरू निस्केको भएर चाहिँ भाइलेन्स आयो होला कि। अनि देविका चाहिँ अब त्यसरी चाहिँ त्यो बेलामा चाहिँ उसलाई चाहिँ अब त्यसरी लिएर आइसकेपछि चाहिँ देविकासँग भेट भएको हो कि। अनि त्यही भएर चाहिँ अब अघि देख्नुभयो होला, अहिले चाहिँ ऊ 7 वर्षको हुँदाखेरि भेटेको, 7 8 9 10 11, 5 वर्ष भइसक्यो। अनि अब 12 13 14 3 वर्षमा त हलक्कै ठुलो हुन्छ। अनि नानी चाहिँ अब त्यसपछि अब कोसँग अचम्म लाग्छ कि मलाई सोच्दाखेरि, त्यो बेलाको कुरा सोच्दाखेरि चाहिँ होइन। अब देविकालाई त्यो इन्डियाबाट लिएर आयो होइन, अब झिकाउने चाहिँ मनै थियो त्यो बेलामा। अनि झिकाएर लिएर आइसकेपछि अब को कहाँ राख्ने, कोसँग राख्ने भन्ने कुरा भयो नि त। अनि कोसँग राख्ने भनिसकेपछि त त्यो नानु छ नि देविका, अघि जुन देख्नुभयो नि हजुरहरूले, अनि त्यो नानु चाहिँ मसँग जाने भन्यो क्या उसले चाहिँ। अब त्यो बेलामा 5 वर्ष अगाडिको कुरा, त्यो बेलामा अब म पनि अलिकति उनै थिएँ नि त, अब त्यस्तो बच्चाको जिम्मेवारी लिन सक्ने स्थिति अनि अब आमा जस्तै गरेर केयर गर्न सक्ने स्थिति त थिएन नि त। अनि तर पनि मैले उसलाई चाहिँ त्यो बेलामा अब ऊ झुन्डियो क्या, मसँगै जान्छु, म चाहिँ अब उहाँसँगै पढ्छु भन्न थाल्यो। अनि त्यस पछाडि अब एउटा जिम्मेवारी कस्तो हुन्छ भने साथीहरू तितो सत्य कुरा भन्छ है म हजुरहरूलाई, आफ्नो बच्चालाई हामीले चाहे जेसुकै गरौँ केही फरक पर्दैन क्या। तर अब हामीले यसरी लिएर आइसकेको बच्चा राम्रो भयो भने चाहिँ एकदम राम्रो भन्नुहुन्छ होइन। अब केही कदापि केही भइहाल्यो भने होइन, अब हुन्छ नि त केही जिम्मेवारी पुरा गर्दा गर्दै पनि कहिलेकाहीँ पुरा गर्न सकेन भने दोष फेरि यति धेरै आउँछ, यति धेरै आउँछ कि थोरै उसलाई अलिकति खरोच मात्रै आयो भने पनि भोलि प्रश्न गर्ने फेरि बाहिरको मान्छेहरू यति धेरै हुन्छ क्या, यति धेरै हुन्छ त। त्यही भएर यो जिम्मेवारी भनेको चाहिँ जो कसैले लिन सक्दैन साथीहरू। अब मैले अहिले हेर्नु न देविकालाई यहाँ राखेको छु कि अब कुनै बेला अब कसले बिठाइ गरेर अब आफ्नै सोचेर एक थप्पड लायो भने पनि बाहिरको मान्छेले चाहिँ हेला गरो है, अनि नराम्रो गर्यो, अनि त्यस पछाडि उसलाई यस्तो गर्छ भनेर मान्छेले त्यो राम्रो गरेको चाहिँ देख्दैन कि, तर एक थप्पड मैले आफ्नो सोचेर हान्यो भने भोलि मलाई चाहिँ प्रश्न गर्ने मान्छेहरू चाहिँ यति धेरै हुल हुन्छ। अनि यो भनेको चाहिँ यो जिम्मेवारी भनेको चाहिँ एकदमै त्यो आँट भएको हिम्मत भएको मान्छेहरूले मात्रै लिन सक्छ कि म अब चाहिँ समाजसँग फाइट गर्न सक्छु भन्ने सोच राखेर हिम्मत बढाएर जसले यो आँट गर्न सक्नुहुन्छ उसले मात्रै सक्ने हो। नभए त बाहिरको त्यो भनाइ त कति खाइन्छ कति खाइन्छ साथीहरू, त्यो त कल्पनै नगर्नु न। राम्रो गरेर राम्रो तरिकाले आफ्नै छोरी जसरी बनाएर राख्दाखेरि पनि त्यो अब्जसै पाइँदैन क्या, कति ठाउँमा कतिवटा गाली सुन्नुपर्छ, कतिवटा गाली खानुपर्छ है। अनि तर पनि अब त्यस्तै हो, अब उसलाई राखिसकेपछि त अब अहिले त अब 5 वर्ष भइसक्यो कि, अनि जे होस् राम्रोसँग पढिदियोस् राम्रोसँग गरिदियोस् भन्ने लाग्छ। अब हामीलाई त के दिनुपर्छ र होइन, अब उसको बाबा आमा त छैन, नभए पनि उसले आफ्नो करियर अहिले उसको आफन्तहरू त छ नि त धादिङमा टन्नै हुनुहुन्छ कि, तर कहिले पनि एकल फोन गर्नुहुन्न कि उसले के गरिरहेको छ, कस्तो गरिरहेको छ, उसको पढाइ कस्तो छ, उसलाई कसैले सम्झिनुहुन्न कि। अब नाताहरू त छ नि त थुप्रै, अनि पुर्याएर नाताहरू त टन्नै छ, तर पनि कसैले सम्झिँदैन। त्यही भएर चाहिँ मैले उसलाई सम्झाउँछु के, उसलाई के भनेर सम्झाउँछु भने अहिले तिमीलाई कसैले पनि वास्ता गरेको छैन, भोलिको दिनमा जब तिमीले आफ्नो खुट्टामा टेक्छौ, एक दुई पैसा कमाउँछौ है, अनि सबैको अगाडि तिमीले आफूले गरेर देखाउँछौ, त्यसपछि तिम्रो आफन्तहरू चाहिँ पुरा मेरो फलानु हो, यो मेरो फलानु हो भनेर आउनुहुन्छ। त्यही भएर चाहिँ त्यसको लागि के गर्नुपर्छ, सबभन्दा पहिला मेहनत गर्नुपर्छ, जिन्दगीमा केही गरेर देखाउनुपर्छ, एक दुई पैसा भए पनि कमाउनुपर्छ भनेर चाहिँ मैले जहिले उसलाई सिकाउँछु क्या। मलाई चाहिँ त्यही आश छ कि देविकाले चाहिँ जीवनमा गएर अब हामीले खुट्टा टेक्ने बाटो बनाइदिएको छौँ होइन, उसलाई अब शिक्षा सबभन्दा ठुलो कुरा हो, कति राम्रो स्कुलमा पढिरहेको छ, ऊ सबै फेसिलिटिजहरू छ त्यो स्कुलमा। अनि बाँकी त्यति हो कि अहिलेसम्म देविकाको लागि कसैसँग ल देविकाले पढ्न पाएन खान पाएन भनेर अहिलेसम्म मैले कसैसँग दुई हात जोडेर उसको लागि एक रुपियाँ पनि डोनेसन उठाएको छैन। आफ्नो मेरो घरमा जे पाक्छ, हामीले जे खान्छौँ, जे लगाउँछौँ त्यही उसले लगाइरहेको छ, खाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने उसले अरूलाई मेरो लागि नगरोस् होइन, कसैको लागि नगरोस्, तर जीवनमा चाहिँ उसको आफन्तहरूले जसले उसलाई सम्झेको छैन, अहिले सबै बिर्से मरे बराबरै भइरहेको छ, उनीहरूको लागि चाहिँ गरेर देखाओस् भन्ने एउटा आँट हिम्मत राखेर चाहिँ अगाडि बढ्नुपर्छ है देविका भनेर मैले चाहिँ भन्ने चाहिँ गर्छु। अब हेरौँ कस्तो भन्छ है, कस्तो मनमा कतिको राख्छ। अब भन्न त भनिन्छ राम्रो भइदिएदेखि एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। अनि त्यही हो हाम्रो जीवनको सुरुवात, देविकासँगको सुरुवात चाहिँ त्यसरी भएको थियो। अनि अहिले चाहिँ अब 5 वर्ष भइसक्यो मसँग बसेको पनि। अब धादिङमा चाहिँ उसको आफ्नो घर चाहिँ उता धादिङमा छ। अनि बेला बेलामा मैले चाहिँ नबिर्सियोस्, जे भए पनि उसको जन्म घर हो नि त त्यो त, अब कोही नभए पनि अब सानो झुप्रो छ कि उसको चाहिँ उता धादिङमा। अनि उसको बुढो ठुलो बुबा चाहिँ हुनुहुन्छ बिचरा। अनि ठुलो बुबालाई नै एकदमै गाह्रो छ कि, किनकि आर्थिक स्थिति पनि एकदमै कमजोर छ। अनि हामी चाहिँ योभन्दा अगाडि चाहिँ देविकाको जन्म दर्ताको लागि त्यहाँनिर पुगेको थियौँ यता धादिङमा। अब कुन दिन फेरि म हजुरहरूलाई देखाउँछु देविकाको आफ्नो गाउँ, अनि त्यस पछाडि उसको चाहिँ सानो झुपडी है। अनि अब उसको बाबा पनि छैन, आमा पनि छैन। अनि उसको चाहिँ एउटा दाइ र एउटा दिदी चाहिँ हुनुहुन्थ्यो। मैले चाहिँ उनीहरूलाई पनि लिएर आउँछु, यहीँ राख्छु भन्ने सोचेको थिएँ क्या त्यो बेलामा। तर उसको दाइ र दिदी चाहिँ एकदमै ठुलो भइसकेको, अनि अलिकति यो उमा नआउने क्या, लाइनमा नआउने, किनकि सानो बच्चालाई चाहिँ हामीले सुधारेर सुधार्न सकिन्छ, तर ठुलो बच्चाहरूलाई चाहिँ अलि हुर्किसकेको बच्चालाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या। उनीहरूलाई चाहिँ अब हुन्छ नि पढ्न नखोज्ने, बाहिर बाहिरै डुल्ने, बाहिर बाहिरै खाने, बाहिर बाहिरै हिँड्ने, त्यस्तो भइसकेको हुँदो रहेछ अलिकति ठुलो भइसकेपछि। त्यही भएर अब ठुलोलाई त ल्याउन सकिएन है। मैले चाहिँ कोसिस गरेको थिएँ त्यो बेलामा नि, अब देविकाको दिदीलाई, देविकाको दाइलाई पनि मैले आफूले गर्न सक्ने चाहिँ गर्छु, बिचरा अब बाबामै छैन भनेर गर्ने प्रयास त गरेको, तर त्यो बेलामा चाहिँ मानेनन् त्यो बच्चाहरू त, किनकि अब ठुलो भइसकेपछि उनीहरूको बाहिरी दुनियाँ देखिसकेपछि नमान्दो रहेछन् क्या, मानेनन्। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब देविका मात्रै छ। अनि प्रायःले छोरी हो भन्नुहुन्छ, अब छोरी नै हो, मेरो मात्रै नभएर हजुरहरूको पनि हो, किनकि अब जन्म यो हुन्छ नि, के अरे रगतको नाता मात्रै आफ्नो हुँदैन, कहिलेकाहीँ जुरेको नाता अनि भावनात्मक नाता, त्यो नाताहरू पनि एकदमै प्यारो हुन्छ। त्यही भएर चाहिँ देविका चाहिँ भावनात्मक नाताले जोडिएको, भगवान्ले अब ल है हेर अब तेरो जिम्मेवारी हो भनेर मेरो हात थमाइदिएको जस्तो पनि लाग्छ कहिलेकाहीँ त। अब 81 के अरे चितवन जाँदा भेट हुनु होइन, उसको बाबा आमा बित्नु, डेट हुनु, त्यस पछाडि ऊ इन्डियाबाट फेरि लिएर आउनु, लिएर आइसकेपछि ऊ मेरो पछि पछि लाग्नु, अनि त्यस पछाडि फेरि त्यो ऊ 7 वर्षको हुँदा त अब सानै भनौँ न, अब दिसा पिसाबदेखि लिएर सबै कुराहरू अलिकति ततेर्ने सम्हाल्ने त्यो थिएन नि त। अनि त्यो बेलादेखि नै मैले चाहिँ आफ्नो आफ्नो पेटबाट नजन्मे पनि देविका आइसकेपछि चाहिँ टोटल्ली आमाको भूमिका चाहिँ निर्वाह गरेको हो कि। अनि मलाई कहिलेकाहीँ चिन्ता लाग्थ्यो, म बिहे गरिसकेपछि चाहिँ अब मैले मेरो के अरे देविकालाई हेर्न हुन्छ नि, अब छोरीलाई अब अलिकति उयो असर पर्छ कि भन्ने जस्तो चाहिँ लागेको थियो। तर फाइनली एकदमै लक्की छु म चाहिँ, किनभने मैले टोटल्ली आफूले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ जहाँ बसेर भए पनि गर्न पाइरहेको छु है। त्यो कुरामा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ। अनि जे सपोर्ट गर्ने मौका पाइरहेको छु होइन। के अरे अनि जस मेरो घरमा चाहिँ सबैजना अधुरो अपुरो हुनुहुन्छ क्या फ्यामिलीहरू चाहिँ। अब देविकाको बाबा आमा छैन होइन, मैले पनि मेरो आमा गुमाइहालेँ। अब मेरो प्यारो मान्नु भदा देख्नु भएको छ तपाईँहरूले, अब उसको बाबा छैन, बाबा नभइसकेपछि अब बुहारी भर्खरकै छ। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ मलाई अब कहिलेकाहीँ नआउने होइन, जिन्दगीमा कस्तो कस्तो खालको चोटहरू, कस्तो कस्तो खालको पीडाहरू, मेन्टली अब मानसिक रूपमा पनि अब सबै कुरा भएर पनि कहिलेकाहीँ मानसिक रूपमा पनि अशक्त हुन्छ नि त मान्छे। अनि म आफै पनि कहिलेकाहीँ अब मेरो भाइले गरेको बाटो मलाई पनि त्यो आउने क्या अटोमेटिकली। अब हजुरहरूलाई पनि त्यो कतिजनाले आफ्नो मान्छे गुमाउनु भएको छ कि तपाईँसँग सबै कुरा हुन्छ तर पनि ती मान्छेहरू जो आफ्नो प्यारो मान्छेहरू आफ्नो साथमा हुँदैन अनि उनीहरूकै पछि लागेर जाम जस्तो खालको सोचहरू आउँछ, किन हत्या गर्यो होला, किन मृत्युको बाटो रोज्यो होला भन्ने हुन्छ कि। तर म पढे लेखेको छु, म सबै कुरा अरूलाई सम्झाउन सक्छु भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ त्यही बाटो रोजौँ जस्तो हुने क्या। अनि नआएको होइन, कतिपटक चाहिँ मेरो दिमागमा कतिपटक आफैलाई नै हुन्छ नि, अब म मेरो भाइ पनि गयो, आमा पनि जानुभयो, म पनि जान्छु भन्ने खालको सोचहरू आउने। अनि मेरो भाइ जहाँ सुसाइड उसले झुन्डेर त्यो गर्यो होइन, अनि त्यही ठाउँमा गएर म पनि आफूलाई सिद्धाउँ कि भन्ने खालको कति हजार पटक आयो होला क्या त्यो सोचहरू त्यो बेलामा, त्यो सम्हाल्न गाह्रो हुने बेलामा होइन। अनि फेरि आफूलाई त सम्हाल्नु पर्यो होइन। अब सम्हाल्नु त अब देविका अब सानो भदा मान्नु भदा छ, अब यहाँ घर परिवारमा को नै छ र, अब पहिला आमा हुनुहुन्थ्यो, सबै कुरा सम्हालेर राख्नुभएको थियो, अब बाबा एकदमै सोझो हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ आउँछ मान्छेको दिमागमा कतिवटा चिजहरू आउँछ, तर सम्हालिनु पर्ने रहेछ। अनि हामी चाहिँ त्यसरी नै सम्हालेर बसेको छौँ कि अब त 1 वर्ष भइसक्यो, घाउ त पुरानो हुँदैन, दुःखमा पनि याद आउँछ, सुखमा पनि याद आउँछ, हरेक मोडमा याद आउँछ क्या। त्यो याद आउनु भनेको त अब एक कुराले राम्रो पनि हो, एक कुराले पीडा पनि हो, किनकि अब चाडपर्व आउँछ याद आएकै हुन्छ, अब केही खुसीको कुरा सेयर गर्दा नि याद आउँछ, दुःखको कुरा याद गर्दा नि याद आउँछ। त्यस्तै हो साथीहरू, यो भनेको एकदमै एउटा जिन्दगीभरि नबिर्सिने खालको चोट हो यो भनेको। जसले आफ्नो मान्छे गुमाउनु भएको छ उहाँहरूलाई चाहिँ यो पक्कै पनि थाहा होला होइन कति गाह्रो हुन्छ भनेर। तर पनि अब बाँचेको मान्छेहरूको लागि बाँच्नुपर्ने रहेछ भनेर चाहिँ अब मलाई अरूको भन्दा नि अब कस्तो लाग्छ नि, बाबा नि अब उनै हुनुहुन्छ अनि आफ्नो मन बुझाइसक्नु भएको छ, कान्छी पनि भर्खरकै छ, उसले पनि अब कोही न कोही जीवनसाथी पाउँछ भन्ने चाहिँ मलाई लाग्छ कि कोही न कोही उसको जीवनमा आउँछ। अब मलाई चिन्ता लाग्ने भनेको चाहिँ एकदम धेरै चिन्ता चाहिँ कसको लाग्छ भने देविका र मानसको लाग्छ क्या मलाई चाहिँ, मान्नु भदाको लाग्छ, किनकि सानो छ नि त बाबु। अनि अब त्यो भदाको लागि सोचेर चाहिँ म अलिकति आफूलाई चाहिँ सम्हाल्छु बेला बेलामा। अब उसको बाबाले म छ भनेर छोडेर गएको होला, मैले पनि मेरो जिम्मेवारी निभाउन सकिनँ भने चाहिँ सायद उसले पनि मलाई उयो गर्दैन होला भन्ने जस्तो फिल हुन्छ। अनि फेरि आफ्नो मनलाई सम्झाउँछु साथीहरू, यस्तै हो पीडा चोट भन्ने कुरा। अनि त्यही भएर हाम्रो घरमा चाहिँ सबैजना त्यस्तै यो के भन्छ देविका मानस है सबैको हेर्नु न टाक्रा टुक्री। अब मान्नुले आफ्नो बाबा गुमायो होइन, देविकाले बाबा र आमा गुमायो, बाबाले आफ्नो श्रीमती गुमाउनु भयो, मैले मेरो भाइ गुमाएँ, आमा गुमाएँ। अनि यहाँ के छ त, सबै अधुरो अपुरो परिवार छ। अनि यिनीहरू चाहिँ यसरी एकअर्कालाई चित्त बुझाउने, एकअर्कालाई हेरेर मन बुझाउने, अनि त्यो कसरी खुसी हुनुपर्छ भनेर चाहिँ जिन्दगीमा कसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ म चाहिँ अब सकि नसकी चाहिँ कोसिस गर्छु साथीहरू। त्यही नै हो है। अब सबैको घरमा यस्तो खालको पीडा चाहिँ नपरोस् भन्छु कि म चाहिँ, जुन कुरा चाहिँ सम्हाल्न एकदमै गाह्रो हुन्छ त्यो बेलामा चाहिँ बिस्तारै समय बित्दै जाँदाखेरि आफूले आफूलाई सम्हाल्नु पर्ने रहेछ। त्यही हो। अब देविका चाहिँ कुमुदिनी होम्स बोर्डिङ स्कुलमा पढ्छ। यदि हजुरहरूलाई भेट्न मन लाग्यो भने, देख्न मन लाग्यो भने एकदम निर्धक्क भएर हजुरहरूले भेट्दा पनि हुन्छ। देविका नानुलाई भेटेर तपाईँहरूले आफ्नो इच्छाले आफूलाई माया गर्न मन लागेको छ भने पनि गर्न सक्नुहुन्छ, किनकि मेरो मात्रै जिम्मेवारी नभएर हजुरहरूले पनि देविका मेरो अब कोही नभएको मान्छेको त तपाईँहरू आफ्नो बन्न सक्नुहुन्छ नि त। त्यही भएर म त यो लप्पन छप्पन लुकाउने झुकाउने भन्ने कुरा चाहिँ जान्दिनँ, किनकि खुलेरै कसैलाई प्रेम गर्न मन छ भने त्यो मैले मात्रै गर्नुपर्छ भन्ने छैन होइन। जसको कोही छैन उसलाई सबैले माया गर्दाखेरि के हुन्छ त होइन, झन् धेरै माया बढ्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ गर्नुहोस्, खुलेरै गर्नुहोस् भन्छु क्या म चाहिँ। अनि मेरो मात्रै होइन, तपाईँहरूको पनि छोरी हो। अब देविकालाई सानैबाट देखिराख्नु भएको छ नि त हजुरहरूले, देखिरहेको भएर भन्न पाउनुहुन्छ, गर्न पाउनुहुन्छ, माया गर्न पाउनुहुन्छ, उसलाई सम्झाउन सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ मेरो मात्रै नभएर तपाईँहरूको पनि छोरी हो। केही कुरामा चित्त बुझ्दैन भन्न सक्नुहुन्छ, अब केही कुरामा उसलाई सम्झाउन मन लाग्छ भने सम्झाउन सक्नुहुन्छ। त्यही भएर ऊ चाहिँ अब सबैको, मेरो मात्रै नभएर हजुरहरूको पनि छोरी हो। जति मेरो जिम्मेवारी छ त्यति हजुरहरूको पनि जिम्मेवारी हो नि त त्यो त। अनि त्यसले गर्दाखेरि चाहिँ सबैले खुलेर माया गर्न सक्नुहुन्छ है। मैले चाहिँ अब आज कति नयाँ हुनुहुन्थ्यो होला, कतिलाई चाहिँ अब को हो भन्ने लाग्थ्यो होला। अब त्यो बेलाको स्ट्रगल बेलाको अब कतिवटा फलोवर्सहरू हुनुहुन्छ होला जसले प्रत्यक्ष एकदम पहिल्यैदेखि फलो गरिराख्नु भएको छ, उहाँलाई चाहिँ सबैजनालाई थाहा छ। अब जो नयाँ हुनुहुन्थ्यो अघि क्वेसन गर्नुभयो, त्यही कारणले गर्दा यो कुराहरू चाहिँ आयो, नभए यो कुरा आउँदैन थियो। मैले त्यो बेला बेलामा खासै यो कुराहरू दोहोऱ्याउन मन लाग्दैन, अब सोधि त हाल्नुभयो, त्यही भएर चाहिँ मैले सोधिहाल्नु भएको भएर चाहिँ एन्सर दिनु मेरो कर्तव्य थियो, मैले दिएँ ल। अनि अब हेर्नु न, अनि छोरीहरू फेरि कति ठुलो हुँदो रहेछ क्या एकैचोटि है, कति उयो हुने क्या। अनि अर्को कुरा चाहिँ के हो भने साथीहरू, मेरो घरमा चाहिँ है अब फेरि अर्को नयाँ सदस्य पनि थपेको छ क्या, के भन्नु न अब खासमा अब कान्छी होइन, अब मेरो कान्छी बुहारीको कुरा गर्दाखेरि चाहिँ अब एक दिन म उसलाई धादिङ लैजान्छु, उसको माइत लैजान्छु कि एक दिन म तपाईँहरूलाई भ्लग बनाएर अपलोड गर्छु। एक दिन धेरै भयो नगएको चाहिँ, के ठुलो भोसिस रे देविका जेठी राजु ब्रदर जाठी भन्नुभएको छ कि मलाई। आयो तर मलाई रिसै उठ्दैन, म एकदम धेरै पोजिटिभ भइसकेको छु कि। आयो आउनुहुन्छ नि त, अब 100 जनामा एकजना त नराम्रो भन्ने आउनुहुन्छ नि त, तर मलाई त्यस्तो यो के भन्छ ठुलो कुरै लाग्दैन के, किनकि हामी चाहिँ पब्लिक फिगर के भन्छ त्यसलाई उयो भइसकेपछि चाहिँ हामीलाई त्यस्तो चिजहरू हामीले पचाउनु पर्छ भन्ने कुरा चाहिँ मैले अब यत्रो सामाजिक सञ्जालमा आइसके पछाडि चाहिँ मैले राम्रो पनि सहनुपर्छ नराम्रो पनि सहनुपर्छ भन्ने चाहिँ मलाई उयो भइसकेको छ क्या, दिमागमा चाहिँ आइसकेको छ कि। त्यही भएर मलाई त्यस्तो केही फरक पर्दैन। सायद जेठानी दिदी लेख्नु भएको होला, झुकेर जाठी भएर। आयो त्यो लेखिराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन। अब मैले तपाईँलाई फेरि भन्न पनि सक्छु होइन, अब मलाई तपाईँले जे भन्नुभयो मैले तपाईँलाई भन्न सक्छु कि, तर म भन्दिनँ तपाईँलाई। त्यो तपाईँले जे भन्यो मैले नि त्यही भन्न थालेँ भने तपाईँ र ममा चाहिँ फरक रहँदैन नि त होइन। अनि त्यसले गर्दाखेरि म नभन्ने। अब कहिले कहिले चाहिँ मलाई फेरि दह्रो त्यो बेला बेलामा झनक उठ्छ कि, बेला बेलामा चाहिँ यस्तो यो उयो उठेको बेलामा चाहिँ एकदम धेरै सहेर हुन्छ नि, एकदम सहेर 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 अनि सहन गाह्रो भइसकेपछि फेरि निस्किन्छ बल्ल मेरो चाहिँ, अहिले निस्किँदैन। त्यही भएर एकदम सकेसम्म चाहिँ मान्छे आफूले आफूलाई चाहिँ एकदम पोजिटिभ राख्ने प्रयास चाहिँ गर्नुपर्छ, किनकि उसले चाहिँ हामीलाई एकदम उक्साइरहेको हुन्छ क्या त्यो चिजहरू गर्नलाई। अनि त्यसले उक्साउँदैमा म किन उक्सिनु होइन साथीहरू? त्यो यो एउटा किरा फटेङ्ग्राले यहाँ मलाई नराम्रो भनेर म फेरि किन उक्सिनु हो? हो जस्तोलाई त्यस्तै भन्नुपर्छ नि होइन नि ब्रदर, जस्तोलाई त त्यस्तै भन्नुपर्छ कि। तर उसले उसको मोटिभ के हो त भने उसले मलाई उक्साउन आएको हो क्या यहाँनिर। अनि म ऊ त्यो को हो र त्यसले उक्साउँदैमा म उक्सिने होइन, म आफ्नै तालले उक्सिन्छु नि। कहिले मलाई उक्सिन मन लाग्छ, कहिले मलाई मेरो आफ्नो कुरा राख्न मन लाग्छ, कहिले मलाई रिसाउन मन लाग्छ, म आफ्नो तरिकाले रिसाउँछु नि त नि। कहाँ उसले उक्साएर उक्सिने हो त? त्यो चाहिँ एकदम गलत हो। अर्काले उक्सायो भन्दैमा उक्सिने चाहिँ होइन। त्यसले कन्ट्रोल गर्न खोजे जस्तो हुन्छ क्या त्यो गऱ्यो भने चाहिँ। त्यही भएर अब यो झिना मसिना फटेङ्ग्रा मेरो कुकुरको जुम्रा यहाँ यो पुकुलीको जुम्रा हो क्या त्यो भनेको चाहिँ। म कसरी लिन्छु भने त्यो मान्छेलाई चाहिँ यो मेरो पुकुलीको जुम्रा हो त्यो भनेको चाहिँ, जसलाई मैले मनलाई टिपेर यस्तो निकालेर यस्तो गरेर किचिक्क पारिदिन्छु होइन। अनि कहिले काहीँ म माया लाग्यो भने फेरि यस्तो टिपेर लगेर नमारिकन उता झारीमा लगेर फालिदिन्छु क्या त्यस्तो। त्यही भएर चाहिँ त्यो भनेको मेरो कुकुरको किर्ना हो। त्यो किर्नासँग किन उयो बोलिराख्नु भनेर हो नि त नि होइन पुकुलो? गुजु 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 हेरेको हेर्नु न यहाँ, कति क्युट छ नि साथीहरू। यो चाहिँ 6 महिनाको भयो कि, अनि रियल पोमेरियन भएर निस्क्यो क्या यो चाहिँ, कस्तो रियल पोमेरियन भएर निस्क्यो। यो 6 महिनाको हुँदा नि यसको चाहिँ उयो भइरहेको छैन हो, वृद्धि भइरहेको छैन यसको चाहिँ। अनि मलाई चाहिँ यो चाहिँ छोरी हो, यो चाहिँ मेरो क्युट छोरी हो। अनि यसको बाबा हेर्नुहुन्छ, यसको बाबा त फेरि खतरा छ नि साथीहरू। यसको बाबा त फेरि आइज भने आउँछ, जा भने जान्छ, हात दे भने दिन्छ। यसको बाबा फेरि खतरा छ। पुकुली तिम्रो बाबा देखाइदिउँ, तिम्रो बाबा देखाइदिउँ, हेर्नुहुन्छ यसको बाबा, यसको बाबा र आमा देखाइदिन्छु है म तपाईँहरूलाई। यो चाहिँ 6 मन्थको भयो साथीहरू। यो चाहिँ एकदमै ज्ञानी छ, पुकुली हो यसको नाम चाहिँ। तर मेरो बुहारीले चाहिँ यसको नाम खुइली राखिदिएको थियो, तर मैले चेन्ज गरेर यसको नाम पुकुली राखिदिएँ। अब यसको बाबालाई देखाउँछु है म। आइ बाबु सुतिरहेको छ यहाँ, बाबु उठ, हेर्नु न यहाँ पुरा मस्त सुतिरहेको छ कि। ओइ बाबु उठ, यहाँ यहाँ आऊ। यसको बाबा चाहिँ यहाँ। यो काटीकुटी आफू जस्तै निकाल्नु पर्ने रे ऊ सन्तान पनि। अलि यो चाहिँ बुढो भएछ कि क्या हो, कलर खुइलिँदै गएको छ क्या यसको चाहिँ। यो चाहिँ बाबा हो यसको, हेर्नु न यसको बाबा हो कि। अनि यो आमा जस्तो ननिस्केको हेर्नु न, काटीकुटी यो बाउ जस्तो छ त्यस्तै नि। मलाई चाहिँ कस्तो आमा जस्तो। यो एकदम काम बिगार्छ साथीहरू, यो एकदम काम बिगारुवा छ यसलाई। यसलाई अब मैले अपरेसन गरिदिनेवाला छु साथीहरू, किनकि अब यो करायो, किनकि यो एकदम फटा भइरह। पुकुले चुप चुप बोले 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 चुप। यो चाहिँ एकदम फटा भइरहेको छ यो है साथीहरू। अब चाहिँ अब धेरै काम बिगाऱ्यो यसले, अब त्यही भएर यसलाई चाहिँ मैले अब चाँडोभन्दा चाँडो अपरेसन गरिदिनु भनेको। फेरि अलिक कमजोर छ, ढल्छ कि भनेर फेरि माया नि लाग्छ आफ्नो छोराको। अनि बुहारीलाई नै उयो गर्ने हो कि यसलाई गर्ने हो भनेर म चाहिँ एकदमै उयो भइरहेको छु क्या, कन्फ्युज भइरहेको छु। अनि यो यो मेरो छोरा अलिकति आमा जस्तो निस्किन्छ कि भनेको आफै जस्तो निकालो हो त। हेर्नु न यहाँ छोरीको छोराको त जस्तो हुन्छ कि सिस। यो छोरी हो सिस, छोरीको बाउ हो यो। अनि हेर्नु न यत्रो भयो कि जेठो एकचोटि निकालेको यो भयो, अर्कोचोटि फेरि निकाल्यो, तिनवटा छोराको बाउ बन्यो फेरि। पहिलो पल्टमा चारवटा छोराको बाउ बन्यो, अहिले फेरि तिनवटा छोराको बाउ बन्यो यो। ए दुईटा छोरा एउटा छोरीको बाउ बन्यो यो। अब त म त मेरो बुहारीलाई एकदम दुःख भयो साथीहरू। त्यही भएर अब मेरो बुहारीलाई चाहिँ म अब यसलाई नै अब केही गर्नुपर्छ भनेर सोचेको छु कि। मैले अस्ति रियलमै मेरो नानीले बच्चा पाएको देखेँ मैले कि, मेरो बुहारीले बच्चा पाएको देखेँ कि कति गाह्रो हुँदो रहेछ। त्यही भएर अब चाहिँ म यसलाई।